इन्फर्मल प्रोग्राम जस्तो हो। हामीहरू अछाम जाने सिलसिलामा यहाँ आएका थियौँ र यो सन्दर्भमा भेरीको गतिविधि बुझ्ने उद्देश्यले यहाँहरूसँग हामीहरू भेटघाट गर्दैछौँ। यो भेटघाट कार्यक्रमका सभापति आदरणीय वीरेन्द्र दाई, हाम्रो मन्त्रालयका आदरणीय सचिवज्यू, लुम्बिनी प्रदेशका माननीय सांसदज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, कोहलपुर नगरपालिकाका उपप्रमुखज्यू, हाम्रो पार्टी नेपाली कङ्ग्रेस बाँके जिल्लाका सभापतिज्यू लगायत यहाँको निर्देशकज्यू, पूर्व निर्देशकज्यू लगायत सम्पूर्ण चिकित्सक, नर्स, विशिष्ट महानुभावहरू, पत्रकार मित्रहरू, खास गरी यो 3 महिना अगाडि म आएको थिएँ। 3 महिनाको बिचमा 7वटा कार्यक्रम थपिएछ, 13वटा कार्यक्रम व्यवस्थित भएछ र अरू केही कार्यक्रम गर्नुपर्नेछ भन्ने सूचीकृत भएछ। त्यसैले यो मलाई लाग्छ यो चाहिँ उपलब्धिमूलक हो। यो ढङ्गबाट अगाडि बढिरहनु भएकोमा म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। भेरी अस्पताल यो लुम्बिनी प्रदेशकै महत्त्वपूर्ण अस्पताल हो। भेरी अस्पताल जति बढी सेवा विस्तार गर्न सक्छ त्यति नै नागरिकलाई सहज हुने, उपचार सुविधा उपलब्ध हुने स्थिति बन्छ, सङ्घीय सरकारको उपस्थिति महसुस हुने स्थिति बन्छ। त्यसैले भेरी अस्पतालभित्र सेवा कसरी विस्तार गर्ने त्यो बारेमा हामी गम्भीर छौँ। अब अहिलेसम्म जलन वार्ड थिएन। जलन वार्ड हुने, त्यसमा चाहिँ निःशुल्क ढङ्गबाट उपचार हुने यो आफैमा सामान्य उपलब्धि होइन। यो चाहिँ अहिले हामीले त्यहाँ गएर हेऱ्यौँ, 6वटा वार्ड छ, 6जना बिरामी हुनुहुन्छ। यहाँ यो वार्ड हुन्थेन भने उहाँहरू 6जना काठमाडौँ जानुपर्थ्यो। यहाँ लुम्बिनी प्रदेशमा पहिलोचोटि ट्रान्सप्लान्ट भएको छ। अब मैले अघि सोधेँ, मैले पुकार डाक्टर साहबलाई काठमाडौँमा पनि सोधेको थिएँ, अब एकदम कम्तीमा भन्नुहोस् त भेरीमा अब ट्रान्सप्लान्टको अवधि के निश्चित गर्न सकिन्छ? उहाँहरू दुवै पक्षलाई सोद्धा चाहिँ उहाँहरूले भन्नुभयो कम्तीमा एक महिनामा एक पटक हुन्छ, हामी एक महिनामा 2 पटक गर्ने प्रयास गर्छौँ। अब त्यसपछि सिकल सेलको पनि हामीले वार्ड बनाएर उपचार प्रक्रिया अगाडि बढिरहेको थियो। अब चाहिँ त्यसलाई इन्फेक्सनबाट बचाउनका निम्ति त्यसको भ्याक्सिन पनि निःशुल्क उपलब्ध हुने सम्पूर्ण प्रबन्ध भएर यहाँ आइसकेको छ। अघि सचिवज्यूले भन्नुभएको जस्तै औषधिको पनि उपलब्धता गराउने प्रतिबद्धता मित्र राष्ट्र भारतले हामीलाई गरेको छ। यो भ्याक्सिन पनि उहाँहरूकै सहयोगबाट प्राप्त भएको हो। मैले अघिल्लो पटक आएर भनेको थिएँ, त्यसअनुसार काम भइरहेको स्थिति छ। अब यो यहाँ क्यान्सर बाहेक, क्यान्सर चाहिँ यहीँ सुशील कोइराला प्रखर क्यान्सर अस्पताल भएको कारणले क्यान्सरको सेवा विस्तार गर्ने सन्दर्भमा हामीले भेरी अस्पतालमा खासै नयाँ कार्यक्रम ल्याउँदै छैनौँ, तर मुटुको, ट्रान्सप्लान्टको, जलनको अब हामी ओएनएम गर्दा भेरी अस्पतालमा स्थायी दरबन्दी स्वीकृत गरेर यसलाई व्यवस्थित गर्दैछौँ।